नमस्कार दर्शकबिनहरू, कसको प्रेममा पागल भए त नायक प्रदीप खड्का? यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आजभोलि जो कोहीका लागि प्रेम अभिव्यक्त गर्ने सजिलो माध्यम बनेको छ सामाजिक सञ्जाल। आम सर्वसाधारण हुन् वा सेलिब्रिटी आफ्नो जोडीप्रति प्रेम दर्शाउन सामाजिक सञ्जालको सहारा लिने गर्दछन्। अभिनेता प्रदीप खड्का पनि आफ्नो जोडीप्रति प्रेम भाव व्यक्त गर्न सामाजिक सञ्जालमा बाक्लै आफ्नो तस्बिरसहित प्रेमिल शब्द लेखेर पोस्टाइरहेका हुन्छन्। सोमबार इन्स्टाग्राममा राइनो लेदरको ज्याकेट लगाएको आफ्नो एक तस्बिर साझेदार गर्दै उनले लेखेका छन्, जब उनी भन्छन् कि तिमी पागल हौ, म तिम्रो लागि भएको हुँ भन्छु। यसबाट अभिनेता प्रदीप कसैको गहिरो प्रेममा रहेको बुझ्न सकिन्छ। आफू सिङ्गल रहेको बताउन नछोड्ने उनले इन्स्टाग्रामको माध्यमबाट आफू कसैको प्रेममा पागल समेत भएको भन्न खोजेका छन्। फिल्म लेली बिल्ली र लभ स्टेसन रिलिज ताका अभिनेता प्रदीप अभिनेत्री जसिता गुरुङको प्रेममा रहेको चर्चा थियो, तर उनीहरूले यो कुरा कहिल्यै स्वीकार गरेनन्। यी दुईले आफूहरूबीच साथीभन्दा माथिको सम्बन्ध नभएको भन्दै रेडिमेड जवाफ फर्काइरहे। लभ स्टेसनको असफलतापछि भने प्रदीप र जसिताको ब्रेकअप भएको चर्चा छ। यस विषयमा पनि दुवै मौन छन्। अहिलेका डिमान्डेड अभिनेता मध्ये एक प्रदीप गएको 6 महिना यता फिल्म प्रेमगीत 3 को काममा व्यस्त छन्। अब केही प्रतिशत मात्र छायाङ्कन हुन बाँकी यो फिल्ममा उनी तेस्रो पटक प्रेम बनेर दर्शकमाझ आउँदैछन्। फिल्ममा उनको जोडी नव अभिनेत्री क्रिस्टिना गुरुङसँग बाँधिएको छ। चैत्र 28 गते प्रदर्शन हुने यो फिल्मको गएको 20 दिन यता मनाङमा छायाङ्कन भइरहेको छ। कसको प्रेममा पागल भए त प्रदीप खड्का, यो विषयमा भने उनले पनि कुनै कुरा गरेका छैनन्। तपाईहरुलाई के लाग्छ, नायक प्रदीप खड्काको प्रेमिका को हुन् त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।